ताल, तलैया र झरना प्रकृतिका वरदान तथा अनुपम सिर्जना हुन्। समयक्रमसँगै भइरहेको भौतिक विकास र परिवर्तनले मानिसलाई आधुनिक र परिष्कृत जीवनशैलीमा अभ्यस्त बनाए पनि प्रकृतिका त्यस्ता वरदान र सिर्जनाका अगाडि मान्छेहरू नतमस्तक हुने गर्दछन्। नुवाकोटको शिवपुरी गाउँपालिका र ककनी गाउँपालिकाको सिमानामा रहेको छहरे झरना लौके अहिले त्यसको प्रतिबिम्ब बनेको छ। छहरे झरना अहिले प्रकृतिलाई नियाल्न र खेल्न चाहनेहरूका लागि रमाइलो गन्तव्य बनेको छ। झन्डै 100 मिटर माथिको छाँगाबाट खसेको झरना सेतो हिम नदी झैँ ढुङ्गालाई चिर्दै छङछङाउँदै बगेको झरना आकर्षण बनेको छ। झरना अवलोकनका लागि आउनेहरू अहिले हाइकिङ गर्दै झरना नजिक पुग्ने, फोटो खिच्ने र पौडिँदै प्रकृतिसँग रमाउने गरेका छन्। एकपटक छहरे झरना पुगेकाहरू समेत जिन्दगीको भागदौडबाट विश्राम लिएर सपरिवार छहरे झरना पुग्ने गरेका छन्।
आउनलाई एकदम मजाको ठाउँ रहेछ यो। एकदम यो बिदाको दिनमा आज शनिबार फ्यामिलीहरू लिएर घुम्न आउँदाखेरि एकदम मजा लाग्यो, रमाइलो, बहुत आउनुपर्ने ठाउँ रहेछ। तपाईँहरू पनि एकदम नजिक हुनुहुन्छ, सम्भव भएसम्म आउनु, मजा एकदम राम्रो ठाउँ छ।
काठमाडौँ गोगम्पु बस पार्कबाट टोखा थाना भन्ज्याङ हुँदै करिब 25 किलोमिटर दूरी पार गरी सजिलै पुग्न सकिने उक्त झरना प्रकृतिसँग रम्न चाहने सबै उमेर समूहका लागि आकर्षणको केन्द्र बनेको छ। पछिल्लो समय आन्तरिक पर्यटकका रूपमा छहरे लौके झरना हेर्न दैनिक सयौंको सङ्ख्यामा सर्वसाधारणको घुइँचो लाग्ने गरेको छ। यसको विकास र संरक्षणका लागि सरकारवालाहरू जुट्नुपर्ने झरना अवलोकनकर्ताहरूको भनाइ छ।
स्थानीय सरकारले काम गरिरहेको छन्, अब सिँढीहरू बनाइरहेको छ, अब यो चाहिँ चाँडो कम्प्लिट होस् भन्न चाहन्छु। अनि फोहोर व्यवस्थापनहरू नि अलिकति केही ध्यान गर्नुपर्छ। अब स्थानीय सरकारले यस्तो रमाइलो भइरहेको छ, राम्रो ठाउँ छ, यो फोहोरको लागि नि अलिकति केही गरेर अब यो बाटोहरू सबै रेलिङ गरेर सिँढी बनायो भने राम्रो हुन्छ।
छहरे खोलाको शिर उद्गम स्थलमा भएका कारण यो झरनाको नाम छहरे झरना रहन गएको हो। यही झरनाको नामबाट छहरे बजार रहन गएको छ, जुन लिखु गाउँपालिका वडा नम्बर 6 को एक व्यापारिक केन्द्र पनि हो। शिवपुरी गाउँपालिका 8 र ककनी गाउँपालिका वडा नम्बर 5 को सिमानामा रहेको झरना वर्षातको सुरुवातसँगै विभिन्न मूलहरू मिसिएर झर्ने गरेको छ।